नमस्कार तथा शुभ प्रभात सम्पूर्णमा। आजको नयाँ दिनसँगै तपाईको राशिले के संकेत गरिरहेको छ? आजको दिन तपाईका लागि सहज रहनेछ कि कुनै महत्वपूर्ण निर्णयले तपाईलाई नयाँ दिशातर्फ लैजानेछ? प्रेममा नजिकिने अवसर मिल्ला कि सम्बन्धमा केही कुरा स्पष्ट गर्नुपर्नेछ? काम र पैसाको क्षेत्रमा लाभको संकेत छ कि आज अलि सावधानी अपनाउनु राम्रो होला? अल्पविराम स्वास्थ्य र मनोभावनाले पनि आजको दिनमा महत्वपूर्ण भूमिका खेल्नेछन्। त्यसैले आजको राशिफल अन्त्यसम्म सुन्नुहोस्, किनकि तपाईको राशिका लागि रहेको एउटा सानो संकेतले आजको निर्णयमा ठूलो अर्थ राख्न सक्छ। अब सुरु गरौं आजको सम्पूर्ण राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन घर परिवार र व्यक्तिगत भावनाबीच सन्तुलन मिलाउनु पर्ने देखिन्छ। घरमा कसैको व्यवहार वा मनस्थितिमा अचानक परिवर्तन आएको महसुस हुन सक्छ, जसको कारण तपाईलाई तुरुन्तै बुझ्न गाह्रो पर्न सक्छ। यस्तो अवस्थामा आफ्नै अनुमान बनाएर निष्कर्षमा पुग्नुभन्दा केही समय शान्त भएर वास्तविक कुरा बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ। परिवारका सदस्यसँग खुलेर तर नरम तरिकाले कुरा गर्नुहोस्। घरको वातावरणलाई व्यवस्थित बनाउने वा सानो कुरालाई समयमै स्पष्ट पार्ने प्रयासले साँझसम्म मनमा रहेको अन्योल र तनाव कम गर्न सक्छ। कामकाजको क्षेत्रमा पनि व्यक्तिगत वा घरायसी कुराले केही प्रभाव पार्न सक्छ। सामान्य काम समेत आज अलि अस्तव्यस्त वा ध्यान भड्किएको जस्तो लाग्न सक्छ। त्यसैले कामको सूची बनाएर एकपटकमा एउटा जिम्मेवारी पूरा गर्नु राम्रो हुनेछ। अरूले तपाईबाट के अपेक्षा गरेका छन् भन्ने अनुमान गर्नुभन्दा आवश्यक कुरा सोधेर स्पष्ट हुनुहोस्। आफ्नो क्षमता प्रमाणित गर्न हतार गर्नुभन्दा शान्त र निरन्तर रूपमा काम गर्दा आत्मविश्वास बिस्तारै बढ्नेछ। स्वास्थ्यतर्फ आज शरीरलाई अलि बढी आराम र हेरचाह आवश्यक पर्न सक्छ। पर्याप्त पानी पिउनुहोस्, समयमा खाना खानुहोस् र थकानलाई बेवास्ता नगर्नुहोस्। अरूको तनाव वा भावनालाई धेरै आफ्नो मनमा लिँदा टाउको, छाती वा पेटतिर असहजता महसुस हुन सक्छ। त्यसैले दिनको बीचमा केही समय आफूलाई आराम दिनु राम्रो हुनेछ। यात्राको कुरा गर्दा आज धेरै जटिल योजना बनाउनुभन्दा सरल र परिचित बाटो रोज्नु लाभदायक हुनेछ। घरायसी काम, भेटघाट वा व्यक्तिगत जिम्मेवारीका कारण छोटो यात्रा गर्नुपर्ने हुन सक्छ। बाहिर निस्कनु अघि समय, ठेगाना र आवश्यक सन्देशहरू एकपटक जाँच गर्नुहोस्, किनकि सानो असावधानीले अनावश्यक झन्झट निम्त्याउन सक्छ। भाग्यको कुरा गर्दा आज धैर्य र संयमले तपाईलाई साथ दिनेछ। कुनै कुरा तुरुन्तै आफ्नो पक्षमा नदेखिए पनि केही समयपछि परिस्थिति स्पष्ट हुन सक्छ। घरमा गरिएको सानो सहयोग, सही समयमा आएको सन्देश वा शान्त भएर लिएको निर्णयले तपाईको दिनलाई सकारात्मक दिशातर्फ लैजान सक्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन सम्बन्ध, पैसा र आफ्नो जिम्मेवारीसँग जोडिएका केही महत्वपूर्ण विषयतर्फ ध्यान जाने देखिन्छ। कसैसँगको कुराकानीमा पैसाको कुरा, समान व्यवहार वा एक अर्काले गर्ने सहयोगको विषय उठ्न सक्छ। तपाईले कसैको आग्रह सुन्नासाथ तुरुन्तै निर्णय गर्नुभन्दा त्यसले आफूलाई कति फाइदा वा जिम्मेवारी थप्छ भन्ने कुरा राम्रोसँग बुझ्नुहोस्। आफूले गर्न सक्ने र नसक्ने कुरा स्पष्ट रूपमा भन्न सक्नुभयो भने सम्बन्धमा पछि असन्तुष्टि जम्मा हुन पाउने छैन। कामकाजको क्षेत्रमा आम्दानी, भुक्तानी, कामको बोझ वा आवश्यक स्रोत साधनसँग सम्बन्धित कुनै विषयमा छिटो निर्णय गर्नुपर्ने अवस्था आउन सक्छ। अरूको दबावमा परेर सोच्दै नसोची कुनै कुरा स्वीकार नगर्नुहोस्। आफ्नो समय र मेहनतको उचित मूल्य बुझ्नु आज महत्वपूर्ण हुनेछ। सबैभन्दा पहिले स्थिरता दिने कामलाई प्राथमिकता दिनुभयो भने दिन सहज रूपमा अघि बढ्नेछ। स्वास्थ्यतर्फ व्यस्तताका कारण आफ्नो खानपान र आरामलाई बेवास्ता नगर्नुहोस्। खाना ढिलो खाने, धेरै हतार गर्ने वा लगातार काम गरिरहने बानीले शरीरमा थकान र चिडचिडापन बढाउन सक्छ। केही समय हिन्डुल गर्ने, समयमा खाना खाने र शान्त वातावरणमा बस्ने कुराले तपाईलाई राहत दिन सक्छ। यात्राको क्रममा किनमेल, ब्याङ्किङ, भुक्तानी, कागजी काम वा आवश्यक सामान लिनुपर्ने काम जोडिन सक्छ। बाहिर निस्कनु अघि आवश्यक कागजात, पैसा, रसिद वा सन्देशहरू जाँच गर्नुहोस्। आज अनावश्यक घुमफिरभन्दा स्पष्ट उद्देश्यसहितको यात्रा राम्रो रहनेछ। भाग्यको कुरा गर्दा आज सही समयमा गरिएको निर्णयले तपाईलाई फाइदा दिलाउन सक्छ। उचित मूल्यमा सामान पाउनु, उपयोगी व्यक्तिसँग सम्पर्क हुनु वा समयमै आएको कुनै जानकारीले तपाईको काम सजिलो बनाउन सक्छ। तर फाइदा देखिने बित्तिकै हतार गर्नुभन्दा आफ्नो शान्ति र आर्थिक सुरक्षालाई पनि ध्यान दिनुहोस्। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन आफ्नै भावना, समय, पैसा र प्राथमिकताबारे सोच्ने दिन रहनेछ। दिनको सुरुवातमा तपाई आफ्ना प्रतिक्रिया र मनस्थितिप्रति अलि बढी सचेत हुन सक्नुहुन्छ। सामान्य कुराकानीबाट सुरु भएको कुनै विषयले तपाईले आफ्नो समय, ऊर्जा वा पैसा कहाँ बढी खर्च गरिरहनु भएको छ भन्ने कुरा देखाउन सक्छ। धेरै मानिसका धेरै विचार सुनेर अल्मलिनुभन्दा कुराको वास्तविक आवश्यकता बुझेर प्रतिक्रिया दिनु आज राम्रो हुनेछ। कामकाजको क्षेत्रमा पनि प्राथमिकता छुट्याउनु पर्ने अवस्था आउन सक्छ। तपाईले गरिरहेको कुनै कामले वास्तवमै तपाईको भविष्य, आम्दानी वा आफ्नो स्थानलाई बलियो बनाइरहेको छ कि केवल तपाईलाई व्यस्त मात्र राखिरहेको छ भन्ने कुरा सोच्नुहोस्। पैसा, समय वा जिम्मेवारीसँग सम्बन्धित कुनै कुरा स्पष्ट पार्नुभयो भने दिनभरको काम व्यवस्थित हुनेछ। नयाँ जिम्मेवारी लिनुअघि त्यसको फाइदा र आवश्यक समयबारे राम्रोसँग विचार गर्नुहोस्। स्वास्थ्यतर्फ धेरै काम एकैपटक गर्ने बानीले थकान बढाउन सक्छ। व्यस्त भए पनि समयमा खाना खानुहोस्, पर्याप्त पानी पिउनुहोस् र मोबाइल वा कम्प्युटरको स्क्रिनबाट बीचबीचमा आँखालाई आराम दिनुहोस्। आफूलाई व्यस्त राख्दैमा उत्पादक भइन्छ भन्ने छैन। आज शरीर र दिमागलाई एउटै सहज गतिमा चल्न दिनु बढी महत्त्वपूर्ण हुनेछ। यात्राको कुरा गर्दा कुनै काम, भेटघाट, किनमेल वा आवश्यक निर्णयसँग जोडिएको छोटो यात्रा हुन सक्छ। पैसा र समयलाई ध्यानमा राखेर योजना बनाउनुहोस्। यात्रा धेरै जटिल बनाउनुभन्दा सरल बाटो रोज्नु राम्रो हुनेछ। अनावश्यक ठाउँमा रोकिने वा धेरै योजना थप्ने कामले ध्यान भड्काउन सक्छ। भाग्यको कुरा गर्दा आज आफ्नो ध्यानलाई सही ठाउँमा प्रयोग गर्न सक्नुभयो भने राम्रो अवसर भेटिन सक्छ। सानो भुक्तानी, उपयोगी प्रस्ताव, राम्रो खरिद वा इमान्दार कुराकानीले तपाईको मन अपेक्षाभन्दा बढी खुसी बनाउन सक्छ। आज ठूलो उपलब्धि भन्दा पनि आफूलाई स्थिर र सुरक्षित महसुस गराउने सानो कुराले विशेष महत्व राख्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन आफ्नै मन र आवश्यकतालाई बुझेर अघि बढ्नुपर्ने देखिन्छ। दिनको सुरुवातमा अरूलाई जवाफ दिनुभन्दा केही समय शान्त भएर आफूलाई बुझ्न मन लाग्न सक्छ। मनभित्र रहेको कुनै भावना, अचानक आएको मनस्थिति वा कुनै कुराप्रतिको आकर्षणले तपाईलाई वास्तवमा के चाहनुहुन्छ भन्ने संकेत दिन सक्छ। हरेक कुराको लामो व्याख्या दिन आवश्यक छैन। आफ्नो मनको आवाजलाई सम्मान गर्दै आफूलाई सहज लाग्ने निर्णय लिनुहोस्। कामकाजको क्षेत्रमा आज आफ्नो मेहनतको उचित मूल्य र जिम्मेवारीबारे कुरा उठ्न सक्छ। शुल्क, कामको जिम्मेवारी, समय वा भुक्तानीसँग सम्बन्धित कुनै विषय स्पष्ट पार्नुपर्ने हुन सक्छ। आफूलाई वास्तवमा के आवश्यक छ भन्ने कुरा पहिला आफैले बुझ्नुभयो भने अरूसँग कुरा गर्न पनि सजिलो हुनेछ। अरूलाई खुसी पार्नकै लागि आफ्नो श्रम र समयलाई कम मूल्य नदिनुहोस्। स्वास्थ्यतर्फ आज दिनको सुरुवात नै हतारमा गर्नु राम्रो हुने छैन। बिहानको खाना, पर्याप्त पानी र आरामलाई प्राथमिकता दिनुहोस्। आफ्नो आवश्यकता भन्दा अरूको आवश्यकतालाई सधैँ अगाडि राख्दा शरीरमा पनि असर पर्न सक्छ। विशेष गरी पेट, छाती वा घाँटीतिर तनाव वा असहजता महसुस भएमा केही समय आराम गर्नु राम्रो हुनेछ। यात्राको कुरा गर्दा आजको यात्रा व्यक्तिगत भावना, आर्थिक विषय वा महत्वपूर्ण कुराकानीसँग जोडिन सक्छ। एकपछि अर्को जिम्मेवारी नराखी बीचमा केही खाली समय राख्नुहोस्। परिचित ठाउँ वा शान्त वातावरणमा केही समय बिताउँदा मनमा रहेको अन्योल हटेर महत्वपूर्ण निर्णय लिन सजिलो हुन सक्छ। भाग्यको कुरा गर्दा आफूलाई वास्तवमै आवश्यक लागेको कुरालाई बेवास्ता नगर्दा राम्रो अवसर प्राप्त हुन सक्छ। कुनै उपयोगी सन्देश, उचित प्रस्ताव वा आर्थिक विषयसँग सम्बन्धित सानो जानकारीले तपाईलाई राहत दिन सक्छ। अरूलाई तुरुन्तै खुसी पार्ने विकल्पभन्दा पछि पनि आफूलाई शान्त र सुरक्षित महसुस गराउने विकल्प रोज्नुहोस्। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन मनभित्र दबाएर राखेको कुनै विचार, चिन्ता वा अधुरो कुराले फेरि ध्यान तान्न सक्छ। आफू सधैँ आत्मविश्वासी र बलियो देखिनुपर्छ भन्ने सोच नराख्नुहोस्। नजिकका मानिससँग आफ्नो वास्तविक अवस्था र मनमा रहेको दबाव खुलेर बाँड्न सक्नुहुन्छ। अरूले आफूलाई कसरी हेर्छन् भन्ने चिन्ता भन्दा आफ्नो वास्तविक भावनालाई स्वीकार गर्दा सम्बन्ध अझ सहज र आत्मीय बन्नेछ। कामकाजको क्षेत्रमा पनि आफ्नो विचार स्पष्ट रूपमा राख्नुपर्ने अवस्था आउन सक्छ।
कुनै निर्णय, नयाँ प्रस्ताव, परिचय वा काममा भएको गल्ती सच्याउने विषयमा तपाईले बोल्नुपर्ने हुन सक्छ। बोल्नु अघि केही समय सोच्नु राम्रो भए पनि आवश्यक कुरा भन्नबाट पछि नहट्नुहोस्। आफ्नो धारणा स्पष्ट र आत्मविश्वासका साथ राख्न सक्नुभयो भने सहकर्मी वा जिम्मेवार व्यक्तिहरूले तपाईको कुरा राम्रोसँग बुझ्नेछन्। स्वास्थ्यतर्फ आज दिनको सुरुवात शान्त रूपमा गर्नु राम्रो हुनेछ। बिहानैदेखि धेरै तनाव लिने, अत्यधिक चिया कफी पिउने वा तुरुन्तै सबैको सन्देशको जवाफ दिनुपर्ने दबाव नलिनुहोस्। पर्याप्त आराम र राम्रो निद्राको कमीले टाउको वा मानसिक थकान बढाउन सक्छ। केही समय शान्त वातावरणमा बिताउँदा ऊर्जा र आत्मविश्वास दुवै फर्किनेछन्। यात्राको कुरा गर्दा छोटो ड्राइभ, हिन्डुल वा आवश्यक कामका लागि बाहिर निस्कने अवसर मिल्न सक्छ। यस्तो यात्राले तपाईलाई मनमा चलिरहेको कुराबारे सोच्ने र कुनै महत्त्वपूर्ण कुराकानीका लागि आफूलाई तयार गर्ने समय दिन सक्छ। यात्रा गर्दा धेरै हतार गर्नुभन्दा मनलाई शान्त राख्दै अघि बढ्नु राम्रो हुनेछ। भाग्यको कुरा गर्दा मनभित्र पहिले नै बुझेको कुनै कुरालाई सही समयमा व्यक्त गर्न सक्दा तपाईको पक्षमा परिस्थिति बदलिन सक्छ। राम्रो सन्देश, इमान्दार जवाफ वा आत्मविश्वासका साथ चालिएको पहिलो कदमले नयाँ सम्भावनाको ढोका खोल्न सक्छ। आज अवसरलाई चिन्न सक्नु नै भाग्यको महत्त्वपूर्ण पक्ष बन्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन साथीभाइ, समूह र नजिकका सम्बन्धबारे नयाँ कुरा बुझ्ने अवसर मिल्नेछ। कुनै साथीको टिप्पणी, सामूहिक योजना वा साझा लक्ष्यसँग जोडिएको कुराले तपाईलाई कसले तपाईको प्रगति र विकासलाई वास्तवमै समर्थन गरिरहेको छ भन्ने महसुस गराउन सक्छ। सबैको समस्या समाधान गर्ने वा बिग्रिएको वातावरण मिलाउने जिम्मेवारी आफैले लिनुभन्दा पहिले परिस्थितिलाई शान्त भएर नियाल्नु राम्रो हुनेछ। कामकाजको क्षेत्रमा सहकार्य र साझेदारीबाट राम्रो परिणाम प्राप्त हुन सक्छ। सहकर्मी, ग्राहक वा कुनै साझेदारसँगको कुराकानीले भविष्यका लागि उपयोगी अवसरको संकेत दिन सक्छ। तपाईको सिप र मेहनतको मात्र होइन, तपाईले बनाएको सीमाको पनि सम्मान गर्ने व्यक्ति वा समूहसँग जोडिनु आज लाभदायक हुनेछ। काम बाँडफाँड गर्दा आफ्नो जिम्मेवारी स्पष्ट राख्नुहोस् र अरूको सबै बोझ आफैले बोक्ने प्रयास नगर्नुहोस्। स्वास्थ्यतर्फ अरूको अपेक्षा पूरा गर्ने क्रममा आफूलाई सधैँ उपलब्ध राख्दा थकान बढ्न सक्छ। धेरै मानिससँग लगातार सम्पर्कमा रहँदा वा सामाजिक जिम्मेवारी बढ्दा शरीरले पनि तनावको संकेत दिन सक्छ। काँध भारी हुने, पाचनमा समस्या वा सास फेर्न असहज महसुस भएमा केही समय आराम गर्नुहोस्। आजको दिनमा आफ्नो दिनचर्याले अरूका लागि मात्र होइन, आफ्ना लागि पनि पर्याप्त समय छुट्याउनुपर्छ। यात्राको कुरा गर्दा साथी, समूह, ग्राहक वा साझेदारसँग भेटघाटका लागि यात्रा हुन सक्छ। यात्रा र भेटघाटको समय पहिले नै स्पष्ट गर्नुहोस्। यदि कुनै योजना परिवर्तन गर्नुपर्ने अवस्था आयो भने अन्तिम समयसम्म पर्खिनुभन्दा पहिले नै सम्बन्धित व्यक्तिलाई जानकारी दिनु राम्रो हुनेछ। यसले अनावश्यक गलतफहमीबाट बचाउन सक्छ। भाग्यको कुरा गर्दा सही व्यक्तिसँगको सही समयमा भएको सम्पर्कले तपाईलाई अगाडि बढाउन सक्छ। कसैबाट आएको सहयोगी सन्देश, उपयोगी परिचय वा सहकार्यको प्रस्तावले तपाईले खोजिरहेको अवसरको बाटो खोल्न सक्छ। केवल सुविधाका लागि सम्बन्ध कायम राख्नुभन्दा आपसी सम्मान र सहयोग भएको सम्बन्धलाई प्राथमिकता दिनुहोस्। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन आफ्नो मनको वास्तविक अवस्था र अरूलाई देखाइरहेको व्यवहारबीच सन्तुलन मिलाउनु पर्ने देखिन्छ। कसैको विचार वा अपेक्षाले तपाईलाई सामान्य भन्दा बढी प्रभावित गर्न सक्छ। परिवार वा सामाजिक जिम्मेवारीका कारण नजिकको सम्बन्धमा पनि केही दबाव महसुस हुन सक्छ। सबैलाई खुसी पार्न खोज्दा आफ्नै भावना दबाउनु पर्ने अवस्था नबनाउनुहोस्। नरम तरिकाले आफ्नो वास्तविक अवस्था व्यक्त गर्नु आज राम्रो हुनेछ। कामकाजको क्षेत्रमा प्रतिष्ठा, जिम्मेवारी र व्यक्तिगत आवश्यकताबीच सन्तुलन मिलाउनु पर्ने हुन सक्छ। अरूले तपाईलाई सक्षम देखुन् भनेर आफूलाई आवश्यकता भन्दा बढी कामको बोझ नदिनुहोस्। कुनै कुरा स्वीकार गर्नुअघि त्यसले तपाईको समय, ऊर्जा र मानसिक शान्तिमा कस्तो प्रभाव पार्छ भन्ने सोच्नुहोस्। सम्मानपूर्वक आफ्नो सीमा राख्न सक्नु नै आज तपाईको व्यावसायिक छवि अझ बलियो बनाउने कारण बन्न सक्छ। स्वास्थ्यतर्फ बाहिरबाट आफूलाई सामान्य देखाउने प्रयास गरे पनि भित्र तनाव जम्मा हुन सक्छ। छाला, कम्मर, पेट वा निद्रामा केही असहजता महसुस भएमा बेवास्ता नगर्नुहोस्।
पर्याप्त पानी पिउनुहोस् र दिनको बीचमा केही समय शान्त भएर आराम गर्नुहोस्। अरूलाई राम्रो देखिनुपर्ने दबावभन्दा आफ्नो वास्तविक स्वास्थ्य र आरामलाई प्राथमिकता दिनु आज आवश्यक हुनेछ। यात्रा काम, परिवार वा कुनै जिम्मेवारीसँग सम्बन्धित हुन सक्छ। बाहिर निस्कँदा आरामदायी कपडा र आवश्यक सामान रोज्नुहोस्। समयमै पुग्न केही अगाडि नै निस्कनु राम्रो हुनेछ, किनकि सानो ढिलाइले पनि तपाईको तनाव बढाउन सक्छ। यात्रा गर्दा आफ्नो अपेक्षा लचिलो राख्नुहोस्। भाग्यको कुरा गर्दा आज आफ्नो सम्मान र आत्मसम्मान दुवै जोगाउने निर्णयले साथ दिनेछ। काममा प्राप्त भएको प्रशंसा, कसैबाट आएको सहयोगी सन्देश वा अनावश्यक दबावबाट शान्त रूपमा बाहिरिन सक्नु तपाईका लागि सकारात्मक संकेत बन्न सक्छ। सबै कुरा सहज देखाउन खोज्नुभन्दा आफ्नो वास्तविक प्राथमिकतालाई ध्यान दिनुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज कुनै योजना, विश्वास वा कसैको वाचाबारे मनमा अलि अन्योल उत्पन्न हुन सक्छ। कसैको अस्पष्ट जवाफ वा मौन व्यवहारले तपाईलाई धेरै कुरा अनुमान गर्न बाध्य बनाउन सक्छ। तपाई स्वभावैले कुराको गहिराई बुझ्न खोज्नुहुन्छ, तर आज हरेक मौनताको पछाडि ठूलो अर्थ खोज्नुभन्दा पहिले एउटा सरल र स्पष्ट प्रश्न सोध्नु राम्रो हुनेछ। अनुमानभन्दा वास्तविक जानकारीमा विश्वास गर्नुहोस्। कामकाजको क्षेत्रमा पनि निर्देशन स्पष्ट नहुँदा वा प्राथमिकता बारम्बार परिवर्तन हुँदा कामको गति केही सुस्त हुन सक्छ। कुनै जिम्मेवारी सुरु गर्नुअघि आवश्यक विवरण, समयसीमा र सम्बन्धित व्यक्तिबाट प्राप्त जानकारी राम्रोसँग जाँच गर्नुहोस्। प्रमाणित नभएको कुरामा तुरुन्तै वाचा नगर्नुहोस्। आज तपाईको मेहनतभन्दा पनि सटीकता र स्पष्टताले समय जोगाउनेछ र अनावश्यक तनावबाट बचाउनेछ। स्वास्थ्यतर्फ मानसिक अन्योलले शरीरमा पनि असर पार्न सक्छ। कामको तनावका कारण खाना छोड्ने, पानी कम पिउने वा आराम नगर्ने बानी नगर्नुहोस्। पाचन, निद्रा वा ऊर्जामा कमी महसुस हुन सक्छ। धेरै कुरा एकैपटक सोचिरहनुभन्दा आवश्यक कामहरूको सूची बनाएर क्रमशः पूरा गर्नुहोस्। व्यवस्थित दिनचर्याले मनलाई पनि शान्त बनाउन सक्छ। यात्राको क्रममा अध्ययन, कागजी काम, कामसँग सम्बन्धित भेटघाट वा कुनै व्यावहारिक जिम्मेवारी जोडिन सक्छ। टिकट, ठेगाना, कागजात र समय पहिले नै जाँच गर्नुहोस्। योजनामा केही कुरा अस्पष्ट छ भने हतारमा अघि बढ्नुको सट्टा पहिले स्पष्टता खोज्नु राम्रो हुनेछ। भाग्यको कुरा गर्दा कुनै कुरामा प्रतिक्रिया दिनुअघि त्यसको वास्तविकता जाँच गर्नु नै तपाईका लागि लाभदायक हुनेछ। पछि सच्याइएको जानकारी, स्पष्ट भएको सन्देश वा कसैले इमान्दारीपूर्वक दिएको स्पष्टीकरणले तपाईको धेरै समय र मेहनत बचाउन सक्छ। आजको सानो धैर्यले भोलिको ठूलो झन्झट रोक्न सक्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन नजिकका सम्बन्धमा स्पष्ट कुराकानीको आवश्यकता पर्ने देखिन्छ। पार्टनर, साथी वा परिवारका सदस्यले तपाईबाट छिटो उत्तर खोज्न सक्छन्। तपाई स्वभावैले मनमा लागेको कुरा सिधै भन्न सक्नुहुन्छ, तर आज सत्य कुरा भन्नु जत्तिकै त्यसलाई कसरी भन्नुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुनेछ। कसैले कुनै विषयमा दबाब दिएमा तुरुन्तै प्रतिक्रिया नदिनुहोस्। केही समय सोचेर दिएको जवाफले अनावश्यक विवादबाट बचाउन सक्छ। कामकाजको क्षेत्रमा ग्राहक, सहकर्मी वा साझेदारसँग छिटो निर्णय गर्नुपर्ने अवस्था आउन सक्छ। आफ्नो कुरा स्पष्ट रूपमा राख्नुहोस्, तर अरूको प्रश्नलाई चुनौतीका रूपमा नलिनुहोस्। तपाईले बोल्नुका साथै अरूको कुरा पनि ध्यान दिएर सुन्नुभयो भने महत्त्वपूर्ण सहमति बन्न सक्छ। आज राम्रो संवादले रोकिएको कामलाई फेरि अगाडि बढाउने अवसर दिन सक्छ। स्वास्थ्यतर्फ लगातार कुराकानी, कामको दबाव वा मानसिक सक्रियताका कारण शरीरमा तनाव जम्मा हुन सक्छ। काँध, घाँटी, सास वा जबडामा तनाव महसुस भएमा केही समय विश्राम लिनुहोस्। छोटो हिन्डुल, हल्का खाना र केही समय मोबाइल वा स्क्रिनबाट टाढा बस्दा शरीर र दिमाग दुवैलाई राहत मिल्नेछ। हुनै नसक्ने बहस मनमै दोहोर्याएर आफूलाई तनाव नदिनुहोस्। यात्राको कुरा गर्दा अरू कसैको भेटघाट, योजना वा जवाफमा निर्भर हुनुपर्ने अवस्था आउन सक्छ। त्यसैले बाहिर निस्कनु अघि समय र आवश्यक विवरण निश्चित गर्नुहोस्। योजना परिवर्तन भए पनि धेरै तनाव नलिई आफूलाई अनुकूल बनाउन सक्नुहुनेछ। सरल र सीधा बाटो रोज्नु आज राम्रो हुनेछ। भाग्यको कुरा गर्दा साहस र संयम मिलाएर गरिएको कुराकानीले राम्रो परिणाम ल्याउन सक्छ।
सही समयमा दिएको जवाफ, इमान्दार सहमति वा नयाँ व्यक्तिसँग भएको परिचयले तपाईका लागि नयाँ सम्भावना खोल्न सक्छ। तर केवल उत्साहका कारण तुरुन्तै निर्णय नगरी अर्को पक्षको कुरा पनि सुन्नुहोस्। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन नजिकका सम्बन्धमा सानो तर अर्थपूर्ण परिवर्तन महसुस हुने दिन रहन सक्छ। सामान्य कुराकानी, सँगै गरिएको कुनै काम वा कसैले देखाएको सानो ध्यानले सम्बन्धमा विश्वास बढिरहेको संकेत दिन सक्छ। तपाई मानिसको भरोसायोग्य व्यवहारलाई निकै महत्त्व दिनुहुन्छ, त्यसैले आज ठूला वाचा वा शब्दभन्दा साना कामलाई ध्यान दिनुहोस्। नजिकको व्यक्तिलाई अत्यधिक परख गरिरहनुभन्दा उनीहरूलाई पनि तपाईलाई सहयोग गर्ने अवसर दिनु राम्रो हुनेछ। कामकाजको क्षेत्रमा सहकार्यबाट राम्रो परिणाम प्राप्त हुन सक्छ। सहकर्मी, ग्राहक वा साझेदारसँग शान्त र स्पष्ट रूपमा कुराकानी गर्नुहोस्। आज भएको कुनै सहमति वा आगामी जिम्मेवारीलाई लेखेर राख्नु उपयोगी हुनेछ, ताकि राम्रो सम्बन्ध मात्र नभई त्यसबाट वास्तविक प्रगति पनि हासिल गर्न सकियोस्। तपाईको धैर्य र व्यावहारिक सोचले अरूलाई पनि विश्वास दिलाउन सक्छ। स्वास्थ्यतर्फ अरूको समस्या र भावनात्मक अवस्था धेरै आफ्नो जिम्मेवारी बनाउँदा थकान बढ्न सक्छ। फोन, बैठक वा लगातार कुराकानीबीच आफूलाई केही समय आराम दिनुहोस्। घाँटी र हातखुट्टा तन्काउनुहोस्, नियमित खाना खानुहोस् र अरूको मनस्थिति अनुसार आफ्नो दिनचर्या परिवर्तन नगर्नुहोस्। शान्त र व्यवस्थित वातावरणले तपाईको ऊर्जा जोगाउन मद्दत गर्नेछ। यात्राको कुरा गर्दा पार्टनर, दाजुभाइ, दिदीबहिनी, भेटघाट, कागजी काम वा नजिकको कुनै आवश्यक कामसँग सम्बन्धित यात्रा हुन सक्छ। यात्रा गर्दा पर्याप्त समय राख्नुहोस्। बाटोमै महत्त्वपूर्ण कुराकानी हुन सक्छ, त्यसैले अत्यधिक हतार नगर्नुहोस्। आजको यात्रा कुनै काम पूरा गर्नुभन्दा पनि सम्बन्धलाई अझ सहज बनाउने अवसर बन्न सक्छ। भाग्यको कुरा गर्दा राम्रो सन्देश, कसैले पूरा गरेको वाचा वा कुनै कुराको अर्को चरण स्पष्ट हुने सम्भावना छ। तपाईलाई आज ठूलो र नाटकीय संकेत आवश्यक नहुन सक्छ। भरपर्दो र स्थिर देखिने सानो अवसरलाई पनि महत्त्व दिनुहोस्। त्यही सानो अवसरले भविष्यमा महत्त्वपूर्ण बाटो खोल्न सक्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन आफ्नो स्वतन्त्रता र अरूको अपेक्षाबीच सन्तुलन मिलाउनु पर्ने देखिन्छ। कसैले आफ्नो सुविधाका लागि तपाईलाई दिनचर्या परिवर्तन गर्न आग्रह गर्न सक्छ। सहयोग गर्नु राम्रो हो, तर स्नेह वा सम्बन्धलाई बाध्यतामा बदलिन नदिनुहोस्। सानो असन्तुष्टि मनमै दबाएर राख्दा पछि ठूलो विवाद बन्न सक्छ, त्यसैले समस्या देखिन साथ शान्त र स्पष्ट रूपमा आफ्नो कुरा राख्नु राम्रो हुनेछ। कामकाजको क्षेत्रमा समय, जिम्मेवारी र अरूका अपेक्षाबीच केही असन्तुलन महसुस हुन सक्छ। दैनिक आवश्यक काम पूरा गर्नु महत्त्वपूर्ण भए पनि आफ्नो ठूलो लक्ष्य र सोचलाई पूर्ण रूपमा बेवास्ता नगर्नुहोस्। कसैले तपाईको समय वा जिम्मेवारी बढाउन खोजेमा तुरुन्तै सहमति जनाउनु भन्दा त्यसको वास्तविक आवश्यकता बुझ्नुहोस्। तपाईको लागि सही सम्झौता त्यही हुनेछ जसले काम पनि पूरा गराउँछ र तपाईको व्यक्तिगत स्वतन्त्रतालाई पनि जोगाउँछ। स्वास्थ्यतर्फ दिनचर्या अस्तव्यस्त हुँदा शरीरमा पनि त्यसको असर देखिन सक्छ। खाना, पानी, बस्ने तरिका र निद्रामा ध्यान दिनुहोस्। अरूको समय अनुसार आफ्नो सबै योजना परिवर्तन गर्दा मानसिक चिडचिडापन बढ्न सक्छ। सरल खाना, व्यवस्थित कामको सूची र आवश्यक ठाउँमा नम्रतापूर्वक हुँदैन भन्न सक्नुले तपाईलाई मानसिक रूपमा धेरै सहज बनाउनेछ। यात्राको कुरा गर्दा काम, स्वास्थ्य, अध्ययन, कागजी काम वा अन्य व्यावहारिक जिम्मेवारीका कारण बाहिर जानुपर्ने हुन सक्छ। अरू कसैको योजनामा निर्भर भएर यात्रा गर्दै हुनुहुन्छ भने समय पहिले नै निश्चित गर्नुहोस्। बाटोमा सानो ढिलाइ भए पनि त्यसलाई तनावको कारण नबनाउनुहोस्। कहिलेकाहीँ त्यही ढिलाइले तपाईलाई योजना पुनः सोच्ने उपयोगी समय दिन सक्छ। भाग्यको कुरा गर्दा आफ्नो ठूलो सोच र तत्काल आवश्यक कामबीच सही सन्तुलन बनाउन सक्दा लाभ हुनेछ। कुनै सहकर्मीको सहयोग, योजनामा गरिएको सानो परिवर्तन वा इमान्दार कुराकानीले दिनलाई सहज बनाउन सक्छ। तपाईको समय र सिद्धान्त दुवैको सम्मान गर्ने अवसरलाई प्राथमिकता दिनुहोस्। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन प्रेम, सृजनात्मकता, सन्तान वा आफूलाई खुसी बनाउने कुरासँग सम्बन्धित भावनाहरू अलि संवेदनशील बन्न सक्छन्। कुनै सम्बन्धमा पैसा, आत्मसम्मान वा आफूलाई कति महत्त्व दिइएको छ भन्ने प्रश्न भित्रभित्रै जोडिएको हुन सक्छ।
तपाई अरूको भावना सजिलै बुझ्न सक्नुहुन्छ, तर आज सहानुभूति र अनुमान बीचको फरक छुट्याउनु आवश्यक छ। कसैले अस्पष्ट संकेत दिँदा आफ्नो मूल्य प्रमाणित गर्न हतार नगर्नुहोस्। सरल कुरालाई सरल नै रहन दिनु राम्रो हुनेछ। कामकाजको क्षेत्रमा कुनै सृजनात्मक विचार, आर्थिक विषय वा आत्मविश्वाससँग जोडिएको कुरा तपाईको ध्यानमा आउन सक्छ। आफ्नो प्रतिभा र कल्पना शक्तिलाई प्रयोग गर्नुहोस्, तर पैसा, सम्झौता, मूल्य वा कुनै वाचासँग सम्बन्धित निर्णय गर्दा सबै विवरण राम्रोसँग जाँच गर्नुहोस्। राम्रो विचार हुनु मात्र पर्याप्त हुँदैन, त्यसलाई व्यवहारमा उतार्न स्पष्ट योजना र वास्तविक समयसीमा पनि आवश्यक हुन्छ। स्वास्थ्यतर्फ मनमा रहेको भावना र आत्मसम्मान बीचको सम्बन्धले शरीरमा पनि असर पार्न सक्छ। अनिश्चितता हुँदा धेरै खाने इच्छा, थकान वा बेचैनी महसुस हुन सक्छ। यस्तो अवस्थामा खाना छोड्नुको सट्टा सन्तुलित खाना खानुहोस् र हल्का हिन्डुल गर्नुहोस्। अनावश्यक किनमेल, धेरै मोबाइल चलाउने वा आफूलाई व्यस्त राखेर भावनाबाट भाग्ने प्रयास नगर्नुहोस्। आराम र मनोरञ्जन राम्रो हो, तर त्यसले वास्तविक समस्यालाई ढाक्ने माध्यम बन्न नदिनुहोस्। यात्राको कुरा गर्दा प्रेम, सन्तान, मनोरञ्जन, सृजनात्मक काम वा कुनै सानो किनमेलसँग जोडिएको यात्रा हुन सक्छ। बाहिर निस्कँदा अनावश्यक खर्च थपिन नदिनुहोस्। आफ्नो बजेट पहिले नै सोच्नु राम्रो हुनेछ। परिचित र सहज ठाउँमा समय बिताउँदा तपाईको मन पनि हल्का हुनेछ र दिनको आनन्द पनि लिन सक्नुहुनेछ। भाग्यको कुरा गर्दा आफ्नो संवेदनशीलतालाई व्यावहारिक सोचसँग मिलाउन सक्दा राम्रो अवसर प्राप्त हुनेछ। सृजनात्मक विचार, मायालु सन्देश वा आर्थिक विषयमा आएको सानो तर उपयोगी जानकारीले तपाईको मन खुसी बनाउन सक्छ। आज त्यही अवसर रोज्नुहोस् जसले क्षणिक खुसी मात्र होइन, पछि पनि तपाईलाई सन्तुष्टि र शान्ति दिन्छ। आजको राशिफल यति नै। तपाईको राशिका लागि आज देखिएका सकारात्मक संकेतहरूलाई आत्मविश्वासका साथ स्वीकार गर्नुहोस् र चुनौतीपूर्ण परिस्थिति आएमा धैर्यका साथ अघि बढ्नुहोस्। याद राख्नुहोस्, राशिफलले सम्भावनाको संकेत गर्छ, तर सही निर्णय र सकारात्मक प्रयास तपाईको आफ्नै हातमा हुन्छ। यदि आजको राशिफल तपाईलाई उपयोगी लाग्यो भने भिडियोमा लाइक गर्नुहोस्, आफ्नो राशिको अनुभव कमेन्टमा लेख्नुहोस् र यस्तै दैनिक राशिफलका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि अर्को नयाँ राशिफल लिएर भेटौँला। तबसम्मका लागि तपाईको दिन शुभ, सुखद र सफल रहोस्। नमस्कार।